पनि त्यहाँ सुख छ, त्यहाँ आनन्द छ, त्यहाँ शान्ति छ, तर त्यसमा मुक्ति छैन, भक्ति छैन,
यी वाचिका हुन् देवी सुप्रिया किशोरी। हाल उनले बुद्धशान्ति 1 स्थित श्री कृष्ण प्रणामी मन्दिरमा वितक कथा वाचन गरिरहेकी छिन्।
भक्ति छैन, पार पाउने त्यो धाम पाउने छैन। त्यहाँ फेरि दुःख छ भने त्यहाँ सुख पनि छ, आनन्द छ भने त्यहाँ फेरि दुःख पनि आउँछ, त्यहाँ शान्ति छ भने त्यहाँ फेरि दुःख पनि आउँछ। त्यहाँ खेल हो, तर त्यो परमात्माको जुन बाटोमा लाग्यो, जसले परमात्माको भक्तिको बाटो लाग्यो, म भन्दिनँ त्यो सहज छ भनेर। भक्ति गर्नुहोस्, हजुरलाई आनन्दै आनन्द मिल्छ, म कहिले भन्दिनँ, किनकि भक्ति अझ त्योभन्दा पनि कठिन मार्ग हो। तर प्राणनाथजीले के भन्नुभएको छ, यो संसारमा भनेको धर्मको मार्गमा हिँड्नु भनेको तरवारको धारमा हिँड्नु समान हो भन्नुभयो कि होइन? बोले कृष्ण कन्हैया की।
मन्दिरकै आयोजनामा भएको कथा वाचन श्रावण 28 गतेदेखि भदौ 10 गते कृष्ण जन्माष्टमीसम्म चल्ने मन्दिर समितिका अध्यक्ष झलक सुवेदीले जानकारी दिएका छन्। कथा सुन्न भक्तजनहरूको पनि उल्लेख्य उपस्थिति भएको देख्न सकिन्छ। तपाई पनि बुद्धशान्ति आसपासकै हुनुहुन्छ भने मन्दिर परिसरमा आई कथा सुन्न सक्नुहुने आयोजक परिवारले जानकारी दिएका छन्। बुद्धशान्ति साप्ताहिकको लागि रोशन भट्टराईको रिपोर्ट।
हुन्छ कि हामीलाई याद हुँदैन, परमात्मा पास हुँदाखेरि पनि हामीले आभासै गर्न सक्दैनौँ कि उहाँ हामीहरू साथमा हुनुहुन्छ। जब हाम्रो हातबाट निस्किन्छ तब हामीलाई आभास हुन्छ कि उहाँ हामीसँगै रहनु भएको रहेछ। तर आज दूर भए पश्चात हामीलाई एहसास भए पश्चात के काम लाग्यो? नजिक हुँदा त हामीले चिन्न सकेनौँ, पहिचान गर्न सकेनौँ। अब टाढा भइसके पश्चात कसरी पाउने त परमात्मालाई? त्यो दुःख र पीडा वेदना मनमा झन् बढ्यो कि मैले मेरो परब्रह्म परमात्मालाई पहिचान गर्न सकिनँ, जान्न सकिनँ। नजिक भएर आज मेरो साक्षात् परमात्माले मेरो सहायताको लागि मेरो हात पक्रिनु भएको थियो, तर मैले मेरो परमात्माको स्वरूपलाई चिन्न सकिनँ, जान्न सकिनँ भनेर मनमा दुखी भावले बसिराख्नु भएको छ। अगाडि बढ्नुहुन्छ, आफ्नो साथीहरूसँग देख्नुहुन्छ, सबै ती साथीहरूले देवचन्द्रजी महाराजलाई देखेर छक्क पर्नुहुन्छ।